नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले यही भदौ 13 गतेदेखि काठमाडौँमा नाडा अटो शो गर्ने भएको छ। नाडाले काठमाडौँमा पत्रकार सम्मेलन गरेर भदौ 13 गतेदेखि 18 गतेसम्म भृकुटीमण्डपमा अटो शो गर्ने जानकारी गराएको हो। अटो शोमा नयाँ मोडलका सवारी साधन सार्वजनिक गरिने भएकाले गत वर्षको प्रदर्शनीभन्दा अहिलेको प्रदर्शनी भिन्दै हुने नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका महासचिव कृष्णप्रसाद दुलालले बताए।
नाडा अटो शो भनेकै नयाँ हो, किनभने सबै उद्योगहरूले, सबै गाडी निर्यातकर्ताहरूले, आयातकर्ताहरूले ल्याउने भनेकै नयाँ प्रोडक्ट हो होइन। हरेक वर्ष नयाँ प्रोडक्ट आउँछ र नाडामा लन्च गरिन्छ र नजिकमा दसैँ पनि आएको हुनाले दसैँमा चाहिँ नयाँ प्रोडक्टहरू लन्च गर्ने बेला पनि हो र सबैले चाहिँ नयाँ प्रोडक्टलाई त्यहाँ डिस्काउन्टका साथ लन्च गरिन्छ र नाडा अटो शो सधैँका लागि सधैँ नयाँ रहन्छ।
सवारी साधन किन्न चाहने तथा सवारी साधन सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि यो मेला ग्राहकका लागि अत्यन्तै उपयोगी हुने महासचिव दुलालको भनाइ छ।
नाडा अटो शोमा आउने भनेकै एउटा बुझ्नको लागि हो होइन। सम्भावित ग्राहकहरूले अथवा अहिले तुरन्तै किन्ने ग्राहकहरूले अथवा भविष्यमा किन्ने ग्राहकहरूले र समग्र अटोमोबाइल सम्बन्धी चासो राख्नुहुने, ज्ञान गर्नुहुने, पढ्नुहुने र बुझ्न चाहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नाडा अटो शो आएर नाडा अटो शोको निरीक्षण गर्नुपर्ने आवश्यक छ र आवश्यक अनुसार उहाँहरूले त्यसको भरपुर उपभोग गर्न सक्नुहुन्छ र आइदिनुहोस् भन्न पनि चाहन्छु म। र नाडा अटो शोमा तपाईँको अटोमोबाइलमा सम्बन्धी सेफ्टीका कुराहरू छन् होइन, धेरै कुराहरू छन्, अटोमोबाइलका बनेका कुराहरू छन्, कहाँ बनेका कुराहरू छन्, यी सबै एउटै थलोमा चाहिँ 40-50वटा कम्पनीका यातायातका साधनहरू भेटिने होइन त्यो ठाउँ। त्यसमा अब डिस्काउन्टका कुरा पनि सबैले आफ्नो अफर राखेका छन्, त्यही दिन त्यहाँ घोषणा हुनेछ। अहिले हामीले यहाँ भन्न मिल्दैन किनभने हामी पनि एक प्रतिस्पर्धी कम्पनीहरूमध्येकै एक प्रतिस्पर्धी पनि हौँ होइन। नाडा आफ्नो ठाउँमा छ, त्यहाँ प्रतिस्पर्धा हुने भनेको सम्पूर्ण अलग अलग कम्पनीहरूका त्यहाँ स्टलहरू रहन्छ र सबैले आफ्नो स्टलमा आफ्नो डिस्काउन्टको बारेमा, छुटका बारेमा, योजनाका बारेमा, अगाडि अब आउने नयाँ प्रोडक्टको बारेमा जानकारी दिनुहुनेछ।
मेलामा खरिदकर्ताहरूलाई विभिन्न छुट र उपहार दिइने बताइएको छ। अवलोकन गर्ने मध्येबाट एकजना भाग्यशाली विजेतालाई युमको रेनिगेट कमान्डो 230 सीसीको बाइक पनि प्रदान गरिने नाडाले जनाएको छ। 78वटा संस्थाका स्टल रहने प्रदर्शनीमा 50,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने तथा 5 करोड बराबरको कारोबार हुने महासचिव दुलालको अनुमान छ।
बजेट त अब मलाई जहाँसम्म लाग्छ 500 करोडभन्दा बढीको कारोबार हुन्छ भन्ने हामीले आङ्कलन गरेका छौँ होइन। अघिल्लो साल पनि भएको हो र समय र परिस्थितिले गर्दाखेरि देशमा आएको बाढीले गर्दाखेरि केही अलिकति अवस्था नाजुक चाहिँ छ देशको होइन। कुनै न कुनै कारणले हामीलाई नेपालमा हामीले दुःख पाइरहेको अवस्था हो। कहिले नाकाबन्दीको कारणले, कहिले बाढीको कारणले, कहिले भूकम्पको कारणले समग्र अटोमोबाइल व्यवसायलाई चाहिँ समस्यामा पारिरहेको हुन्छ भने यसपल्ट पनि बाढीले गर्दा हामीलाई निकै ठुलो समस्या पारेको छ। त्यही पनि हामी यो सबैलाई बिर्सिएर अब आर्थिक चाहिँ सम्पन्नता हुनुपर्छ, अगाडि बढ्नुपर्छ, सबै कुराहरू बिर्सिनुपर्छ भन्ने हिसाबले नाडा अटो शो भव्य रूपमा सफल पार्नका लागि हामी अग्रसर भएका छौँ र मलाई विश्वास छ यहाँहरू सबैको सहयोगले नाडा अटो शो भव्य रूपमा सम्पन्न हुन्छ।
प्रदर्शनीमा वित्तीय संस्था, नयाँ प्राविधिक विकास, सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एसेसरिजको सहभागिता रहनेछ।